नमस्कार सम्पूर्णमा। इन्डियादेखि नेपालमा तपाईले आफ्नो गुगल पे, फोन पे र पेटिएमबाट रिचार्ज गर्न सक्नुहुन्छ। जुनसुकै युपिआई एप तपाई युज गर्नुहुन्छ भने पनि सजिलै तपाईले डाइरेक्ट इन्डियामा रिचार्ज गरे जस्तै नेपालको सिममा पनि तपाईले सजिलै रिचार्ज गर्न सक्नुहुनेछ। कसरी रिचार्ज गर्ने आजको भिडियोमा पुरा जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। तपाईले नेपालमा रिचार्ज गर्नको लागि आफ्नो मोबाइलमा रहेको गुगल ओपन गर्नुहोला। गुगल ओपन गरिसकेपछि नेपाल ई कार्ड लेखेर सर्च गर्नुहोला। यहाँनिर तपाईले स्पेलिङ हेर्नुहोला राम्रोसँग, नेपाल ई कार्ड लेखेर सर्च गर्नुहोला र यहाँनिर यसरी सर्च गरिसकेपछि यहाँनिर नेपाल ई कार्डको यो लोगो र वेबसाइट तपाईले ध्यान दिएर हेर्नुहोला। यही वेबसाइटमा तपाईले क्लिक गर्नुहोला। प्रथममै आइसकेको छ, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईमा यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तपाईले अब रिचार्ज गर्नको लागि तल स्क्रोल गर्नुहोला। तल स्क्रोल गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुनेछ एनटिसी, त्यसपछि एनसिएल, डिस होम सबै कुरा तपाईले रिचार्ज गर्न सक्नुहुनेछ। इक्जाम्पलको लागि मैले एनटिसी चुज गरेँ। एनटिसी चुज गरिसकेपछि अब यहाँनिर तपाईले आफ्नो नेपालको जुन मोबाइल नम्बर छ प्रथममा राख्नुहोला। त्यसपछि तपाईले कति रिचार्ज गर्ने हो त्यो कुरा यहाँनिर राख्नुहोला। त्यसपछि तपाईले आफ्नो इमेल आइडी राख्नुहोला र त्यसपछि तपाईले इन्डियाको जुन आफ्नो मोबाइल नम्बर छ त्यो यहाँनिर राख्नुहोला। अब मैले सबै कुरा राख्न गइरहेको छु, तपाईले पनि सरसर्ती सबै कुरा यहाँनिर राख्नुहोला। यहाँनिर तपाईले आफ्नो रिचार्ज गर्ने मोबाइल नम्बर, त्यसपछि कति रिचार्ज गर्ने हो एमाउन्ट, त्यसपछि आफ्नो इमेल र त्यसपछि आफ्नो इन्डियाको नम्बर राखिसकेपछि तपाईमा यस्तो डिटेल्स देखिनेछ। यहाँनिर तपाईको कति चार्ज लाग्नेछ र कति रिचार्ज हुनेछ सबै कुरा खुलेर आउनेछ। मैले 100 रुपिस चुज गरेको थिएँ, त्यसको लागि 100 रुपिसको 62 रुपिस 50 पैसा हुन्छ। त्यसपछि प्रोसेसिङ फी भनेको छ यहाँनिर 10 रुपिस 59 पैसा। त्यसपछि जीएसटी सबै कुरा गरेर 12 रुपियाँ 50 पैसा चार्ज लाग्ने रहेछ। रिचार्ज गर्नको लागि रिभ्यू एन्ड पे भन्ने अप्सन छ तल, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। तपाईको यहाँनिर मोबाइल नम्बर सो गर्नेछ, त्यसपछि नेपाली रुपिज र त्यसपछि तपाईको सर्भिस चार्ज सबै कुरा लगाएर यहाँनिर टोटल कति पे गर्ने हो भनेर एकपटक फेरि कन्फर्म गरेर देखाउँछ। अब तपाईले सबै कुरा कन्फर्म भइसकेपछि पे एन्ड सिक्योर रिचार्ज भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईमा यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तपाईले हेर्न सक्नुहुनेछ युपिआई, जिपे, पेटिएम, फोनपे जुनसुकै अप्सनबाट पनि तपाईले पे गर्न सक्नुहुनेछ। यदि तपाईले यहाँनिर गुगल पे, फोनपेबाट डाइरेक्ट यसरी रिचार्ज गर्न चाहनुहुन्न, स्क्रिनसट लगेर पे गरेर पनि तपाईले रिचार्ज गर्न सक्नुहुनेछ। तर एउटा कुरा ध्यान दिनुहोला कि तपाईले यहाँ तल चलेको 30 मिनेट टाइमभित्र पे गरिसक्नुपर्ने हुन्छ। त्यहाँभन्दा पछि तपाईको पे सक्सेसफुल हुँदैन। तपाईले यसमा पैसा पे गरिसकेपछि तपाईको नेपालको सिममा सजिलै रिचार्ज सक्सेसफुल्ली हुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।